नमस्कार, म सुभाष र हजुरहरूलाई स्वागत छ मेरो एसपी नेपाल युट्युब च्यानलमा। र साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई अन गर्न नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा अपलोड हुने यस्तै किसिमको नयाँ नयाँ र जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले हजुरहरूको मोबाइलमा नोटिफिकेसन मार्फत आउनेछ। र साथीहरू, आजको टपिक भनेको के रहेको छ त? बन्दाबन्दी, यो नाकाबन्दीको टाइममा जहिलेसम्म लकडाउन हुन्छ त्यति बेलासम्म विद्यार्थी भर्ना नगर्न भनेर एउटा शिक्षा निर्देशनालयबाट एउटा प्रेस विज्ञप्ति भएको छ। र यो सूचना चाहिँ अब नाकाबन्दी जबसम्म हुन्छ त्यति बेलासम्म विद्यार्थीहरूलाई नयाँ कक्षा सञ्चालन गर्नको लागि भर्ना नलिन भनेर आजको यो नयाँ लेटेस्ट अपडेट रहेको छ। काठमाडौँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण बन्द रहेका सामुदायिक तथा निजी विद्यालयलाई वैशाख 25 सम्म जारी बन्दाबन्दी लकडाउन अघि अनलाइनबाट विद्यार्थी भर्ना नलिन निर्देशन दिइरहेको छ। बन्दाबन्दीको अवस्थासम्म हेर्न सरकार तथा निजी विद्यालयका संस्थाहरूले विद्यार्थीहरूलाई आह्वान गरेका छन्। कतिपय निजी क्षेत्रका विद्यालयले अनुमति बेगर अनलाइनबाट भर्ना लिन थालेको र वैशाख महिनाको समेत शुल्क लिन थालेको गुनासो बढेपछि सरकार तथा निजी विद्यालयका संस्थाहरूले पनि अहिले अनलाइन भर्ना नलिन निर्देशन दिएका हुन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन का अध्यक्ष टीका पुरीले कसैलाई पनि अनलाइनमा विद्यार्थी भर्ना लिन नभनिएको बताउनु भएको र देशभरका प्याब्सन मातहतका विद्यार्थीहरूले भर्ना नलिने उहाँको भनाइ छ। अनलाइनबाट विद्यार्थी भर्ना लिने कुरा सम्भव तथा व्यावहारिक छैन। नाकाबन्दीको विषयमा सरकारबाट जारी निर्देशन उल्लङ्घन गर्ने कुरा पनि भएन, प्याब्सन अध्यक्ष पुरीको भनाइ छ। बन्दाबन्दीको विषयमा सरकारले वैशाख 26 पछि लिने निर्णय हेरेर अघि बढ्ने उहाँको भनाइ छ। सरकारबाट नाकाबन्दी आंशिक रूपमा मात्रै खुलाउने, सामाजिक दूरी कायम गर्ने हिसाबले अभिभावक विद्यालयसम्म ल्याउने वातावरण नबनेसम्म विद्यार्थी भर्ना लिन नहुने प्याब्सनले जनाउनु भएको छ। प्याब्सनले आफू मातहतबाट धेरै विद्यालयले विद्यार्थीको नतिजा भने प्रकाशित गरेको जनाउनु भएको छ। वैशाख 19 सम्म नतिजा प्रकाशित गर्न प्याब्सनको मातहतका विद्यार्थीहरूलाई निर्देशन दिएको थियो। केही विद्यालयका अन्तिम परीक्षा अझै नसकिएकोले वैशाख 25 भित्र कक्षा 9 सम्मको नतिजा प्रकाशित गर्न आह्वान गरिएको उहाँले बताउनु भएको छ। केही पालिकाका निजी विद्यालयले अझै परीक्षा लिन नसकेका कारण विद्यार्थीहरूको यसअघिको आन्तरिक परीक्षाका आधारमा अन्तिम नतिजा प्रकाशित गर्न भनिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन नेपालका अध्यक्ष ऋतुराज सापकोटाले बन्दाबन्दी यस अवधिमा विद्यार्थीलाई अनलाइन भर्ना नगरिएको बताउनु भएको छ। विद्यार्थी भर्नाको विषय अभिभावकको आर्थिक पक्षसित समेत जोडिएकोले उहाँले त्यो अवस्था समेत नरहेको उहाँको स्पष्ट भएको कुरा उहाँले बताउनुभयो। यति बेला सामाजिक दूरी कायम गरेर पुस्तकको जोहो गर्न नसकिने र विद्यालयमा जमघट हुन तथा अभिभावकले आर्थिक पक्षको बन्दोबस्त गर्न नसक्ने भन्दै उहाँले बन्दाबन्दी खुलेर जनजीवन सामान्य हुन थालेको 2 या 3 साताभित्र मात्रै विद्यालय सञ्चालन गरिने उहाँले उल्लेख गर्नुभयो। सरकारी अधिकारीहरूले पनि यति बेला पर्ख र हेरको अवस्था नै रहेको उहाँले जनाउनुभयो। शिक्षा तथा मानव विकास स्रोत केन्द्रका निर्देशक मोहननाथ गौतमले भर्ना तथा पठन पाठनका विषयमा विद्यालयले आन्तरिक परीक्षाका काम गर्न सक्ने तर अनलाइनबाट भर्ना लिन नसक्ने जनाउनु भएको छ। विश्वविद्यालय का आफ्ना विद्यालय वरपरका विद्यार्थीहरूले के कस्तो अवस्था छ भनेर बुझ्ने हिसाबले तयारी भने गर्न सक्ने उहाँको भनाइ छ। र साथीहरू, आजको लेटेस्ट अपडेट भनेको यति नै हो। जो कोही पनि हुनुहुन्छ अहिले पढाइको, जो कोही अब हुनुहुन्छ अहिले चाहिँ ढिलो भइसकेको छ, तर पनि यो बन्दको बेलामा विद्यार्थीहरूलाई नयाँ शैक्षिक सत्र सुरु नगर्न, नयाँ शैक्षिक सत्र भर्ना नगर्न भनेर एउटा शिक्षा निर्देशनालयबाट एउटा निर्देशन आएको छ। यो हजुरहरूले पनि भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। र मैले यो खबरको लिङ्क भनेको मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले अझ मस्त स्पष्टसँग बुझ्ने गरेर पढ्न सक्नुहुनेछ त्यहाँबाट, र त्यहाँबाट हेरेर साथ लिनुहोला। र भिडियो के कस्तो लाग्छ भिडियोको अन्तिममा प्रतिक्रिया पनि दिनुहोला र भिडियोलाई सेयर गरेर प्रत्येक नेपालीको विद्यार्थी माझ पुर्याउनु हुन अनुरोध पनि गर्दछु। हवस् त, धन्यवाद।